मञ्च।
विचार मञ्च।
नमस्कार, कार्यक्रम विचार मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। म अर्जुन जि.सी। विविध विचारहरूको एउटै संगम कार्यक्रम विचार मञ्च रेडियो लिस्नी आवाजबाट प्रसारण हुने एउटा विशिष्ट कार्यक्रम हो। आजको कार्यक्रम विचार मञ्चमा नेपाली सिने क्षेत्रसँग सम्बन्धित कुराकानी प्रस्तुत गर्दैछु। त श्रोता महानुभाव, अब लागौं नेपाली चलचित्र क्षेत्रका सुपरस्टार महानायक राजेश हमालसँग गरिएको यो कुराकानीतर्फ। राजेशजी, यहाँलाई स्वागत छ कार्यक्रम विचार मञ्चमा।
धन्यवाद।
नेपाली चलचित्र क्षेत्रका सुपरस्टार राजेश हमालका दिनचर्याहरू आजभोलि कसरी बित्दैछन् बताइदिनुहुन्छ कि? एक दिनमा 19-19 घण्टासम्म व्यस्त हुनुहुन्छ भन्ने सुनिन्छ नि।
चलचित्रहरूमै व्यस्त भइरहेको छु म आजकल। विशेष गरिकन अहिले त एकदमै व्यस्तता अलिकति बढेकै छ। अब यो मानेमा त्यो भन्दैमा चाहिँ एकदम नेपाली चलचित्रहरूको स्थिति एकदमै राम्रो छ भनेर त जनाउँदैन, तर त्यही पनि म व्यक्तिगत हिसाबमा चाहिँ नि अत्यन्त नै व्यस्त छु। अहिले 5वटा फिल्ममा चाहिँ नि एकैचोटि काम गरिरहेको छु।
राजेश हमाल दिनमा मात्र होइन रातमा पनि सुटिङमा व्यस्त हुनुहुन्छ भन्ने कुरा सुनिन्छ, के यो साँचो कुरा हो?
अहिले चाहिँ नि 5वटा सिनेमाहरू एकैचोटि सुटिङ भइरहेको कारणले गर्दाखेरि कहिले दुई टाइम पनि मिलाउनु पर्ने हुन्छ। कहिले कहिले चाहिँ नि अब एउटै फिल्ममा पनि तपाईँको इन्डोर गर्दाखेरि रातभरि पनि लाग्छ।
बाँकी यो जुन 5 घण्टाको समय छ, यो समयभित्र यहाँले आराम गर्ने, खाना खाने, सम्पूर्ण कुराहरू गर्न भ्याउनु भएको छ। यति मात्रै आरामले यहाँलाई पुग्छ त?
अवश्य पनि पुग्दैन, तर अब यो चाहिँ नि अब सधैँ यस्तो हुँदैन। अब अहिले अलिकति चाप बढेको कारणले गर्दाखेरि मात्र भइरहेको छ। अब चाप बढ्दाखेरि अब केही न केही एडजस्ट त गर्नु पर्ने नै हुन्छ। तर यो भन्दैमा चाहिँ नि अब एकदम निरन्तर खालि यही मात्रै पनि नहोला, कुनै न कुनै बेला अब अलिकति चलचित्रहरू कुनै चाहिँ सकिने क्रममा छ, चलचित्रहरू सकिँदै गइसकेपछि चाहिँ नि अब यो चाप अलिकति घट्ला।
यो नेपाली चलचित्र क्षेत्र विगत कस्तो रह्यो, वर्तमान कसरी अगाडि बढिरहेको छ र भविष्य कस्तो रहला, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
अब विगतको त अब इतिहासले नै जनाइरहेछ, जनाउँछ पनि नेपाली चलचित्रको चाहिँ नि स्थिति र विगतकै उपलब्धिहरू भने पनि विगतकै राम्रा पक्ष नराम्रा पक्ष सबैको कारणले गर्दाखेरि नेपाली चलचित्र चाहिँ आजको यो स्थानसम्म आइपुगेको छ।
हजुर।
तर अब वर्तमान र भविष्यको कुरा गर्दाखेरि चाहिँ नेपाली चलचित्रलाई र नेपाली चलचित्रकर्मीहरूलाई प्रशस्त चुनौतीहरू चाहिँ नि अवश्य पनि छन्। यो होइन कि हाम्रो बाटो असाध्यै सुमधुर र एकदमै अप्ठ्यारो बिनाको यात्रा चाहिँ नि अवश्य पनि हुने छैन, किनकि नेपाली चलचित्रले विभिन्न कोणबाट चाहिँ नि चुनौतीहरूको सामना गर्नु परिरहेको छ र यो चुनौतीहरूको सामना गरेर नै यसले चाहिँ आफ्नो भविष्यको मार्ग चाहिँ तय गर्नुपर्ने भइरहेको छ। अब चुनौती भन्नाले अब खालि चलचित्रहरू चाहिँ नि यस्तो बनेनन् उस्तो बनेनन् भन्ने भन्दा पनि धेरै किसिमका चुनौतीहरू विभिन्न कोणबाट चाहिँ सामना गरिरहेको छन्, चाहे त्यो अब देशकै परिस्थितिलाई लिएर अस्थिरता र राजनीतिलाई लिएर होस् या चाहिँ नि जुन किसिमको चाहिँ नि अब विश्वमा चाहिँ नि चलचित्र बनाउने उपकरणहरूको विकास भयो त्यही हिसाबका उपकरणहरू चाहिँ हामी भित्राउन नसक्दाखेरिको चुनौतीहरू होस्, चाहे चाहिँ नि अब अर्थको लगानीको कुरा गर्दाखेरि त्यो कोणबाट हेर्दाखेरि पनि प्रशस्त चुनौतीहरू छन्। त्यसकारण त्यो सबै चुनौतीहरूलाई सामना गरेर जानुपर्ने परिस्थिति चाहिँ अहिले छ। अब त्यो गरेर हामी अगाडि जान सकेको खण्डमा मलाई लाग्छ कि भविष्यमा कुनै न कुनै ठाउँमा चाहिँ गएर बिन्दुमा गएर नेपाली चलचित्रले चाहिँ नि एउटा राम्रो फड्को या मोड लिन सक्छ।
यो सफल चलचित्र बन्नको लागि आवश्यक तत्त्वहरू के के हुन सक्छन् तपाईँको विचारमा? वास्तवमा चलचित्रले दर्शकलाई दिनुपर्ने कुराहरू के के हो?
सफल चलचित्रहरूको मापदण्ड यही नै हुनुपर्छ भनेर तय गर्न सायद कुनै पनि चलचित्रकर्मीले सक्दैन होला, किनकि त्यो सकेको भए त हरेक चलचित्रहरू सफल नै हुन्थ्यो होला। तर अब चलचित्र त्यही सफल मानिन्छ जुन चाहिँ नि अब दर्शकले रुचाउनुहुन्छ, दर्शकहरूले हेरेपछि त्यसबाट चाहिँ नि उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा चाहे त्यो मनोरञ्जनको हिसाबबाट होस् चाहे त्यो बौद्धिक हिसाबबाट होस् उहाँहरूलाई चाहिँ पर्याप्त ज्ञान या मनोरञ्जन प्राप्त हुन्छ र उहाँहरूले रुचाउनुहुन्छ भने त्यही चलचित्र नै सफल चलचित्र मानिन्छ। त्यसकारण यो अब यही विधामा बनाउनुपर्छ या यही सब्जेक्टमा चलचित्र निर्माण गर्नुपर्छ भन्ने भन्दा पनि चलचित्र बनाइसकेपछि अब जसलाई चाहिँ दर्शकहरूले रुचाउनुहुन्छ, जसलाई रुचाएर त्यो चलचित्रलाई सफल बिन्दुमा पुर्याउनुहुन्छ, त्यही चलचित्र नै सफल चलचित्र ठहरिन्छ। अब त्यसको लागि चाहिँ नि अब दर्शकहरूको स्वाद, दर्शकहरूको इच्छामा चाहिँ नि गहिरो गृह कार्यहरू चलचित्रकर्मीहरूले अवश्य पनि गर्नुपर्छ।
यो नेपाली चलचित्रका अहिलेसम्मका सकारात्मक र नकारात्मक पाटापक्षहरू के के छन्, यसबारेमा के भन्नुहुन्छ यहाँले? के के सकारात्मक र के के नकारात्मक पाटापक्षहरू होलान् अहिलेको सन्दर्भमा?
चलचित्र, नेपाली चलचित्रको गति या नेपाली चलचित्रको भनौँ न विगत, वर्तमान या भविष्यको बारेमा कुरा गर्दाखेरि म जहिले पनि एउटा सोझो उत्तर दिने स्थितिमा चाहिँ कहिले पनि हुँदैन। यसलाई मैले जहिले पनि दुईटा पक्षमै हेरिरहेको हुन्छु। अब एउटा पक्षबाट हेर्दाखेरि प्रशस्त सकारात्मक कुराहरू छन्, किनकि जुन बिन्दुमा मैले आफ्नो चलचित्र यात्रा सुरु गरेँ आजभन्दा 21-22 वर्ष अगाडि, त्यो बेलामा जुन अन्यलता थियो, जुन किसिमको परिस्थिति थियो, एउटा किसिमको व्यावसायिकपन पनि थिएन र नेपाली चलचित्र निरन्तर रूपमा बन्ने परिस्थिति पनि त्यति सिर्जना भइसकेको थिएन र एउटा कलाकार चाहिँ नि 20-22 वर्ष एकदम नेपाली चलचित्रमै समर्पित भएर काम गरिरहन सक्छ भन्ने वातावरण पनि सिर्जना भएको थिएन। अब त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि त्यसलाई सकारात्मक पक्षमा लिन सकिन्छ, किनकि 20-22 वर्षमा जुन निरन्तर हिसाबले नेपाली चलचित्रहरू बने र कुनै कालखण्डमा गएर नेपाली चलचित्रहरूको एकदमै सुनौलो फेजबाट पनि गुज्रियो र विभिन्न कलाकारहरू र यससँग प्राविधिकहरू जति पनि छन् उहाँहरू पनि यसमा व्यावसायिक रूपमा लागिरहन सक्नुभयो र आजको यो बिन्दुसम्म निरन्तर हिसाबले नेपाली चलचित्रहरू आए। त्यसको चाहिँ अवश्य पनि त्यो सकारात्मक पक्षहरू नै हो। अब नकारात्मक पक्षहरूको कुरा गर्दाखेरि चाहिँ नि नेपाली चलचित्रले अब यो अवधिमा जुन किसिमको फड्को मार्नुपर्ने थियो विश्व चलचित्रहरूको तुलनामा, जुन किसिमको चाहिँ नि दक्षता हासिल गर्नुपर्ने थियो समय अनुसारको, त्यसमा चाहिँ नि हामी कता कता चुक्या हो कि जस्तो लाग्छ। तर अब अहिले हामी सचेत रह्यौँ, विशेष गरिकन चलचित्रकर्मीहरू र विशेष गरिकन चलचित्र बनाउने जुन निर्देशक भनिन्छ, जसलाई चाहिँ नि एकदम सम्पूर्ण चलचित्रको चाहिँ नि क्याप्टेन नै भनिन्छ, उहाँहरूको चाहिँ नि अलिकति गृह कार्य बढी गरेर अलिकति सब्जेक्टलाई चाहिँ नि अझ गहिराइसँग बुझेर दर्शकहरूको इच्छा र चाहना, किनकि दर्शकहरूको इच्छा र चाहना पनि समयअनुसार परिवर्तित हुँदै गइरहेको छ, त्यो परिवर्तित स्वादलाई पनि बुझेर मध्यनजर राखेर यदि हामी अझ चलचित्र बनाउन सक्यौँ भने अझ राम्रो हुन्थ्यो। तर त्यसमा चाहिँ हामी कता कता चुके जस्तो लाग्छ। त्यो पक्षहरू चाहिँ नि अलिक नकारात्मक पक्षहरू हो कि जस्तो लाग्छ।
भर्खरै मात्रै दर्शकहरूले तपाईँलाई हास्यव्यङ्ग्य टेली श्रृङ्खला मेरी बासीमा पनि देख्न पाउनुभयो। के यहाँले हास्यव्यङ्ग्य टेली श्रृङ्खलालाई पनि समय दिन थाल्नु भएको हो त?
होइन, त्यो खासै अब मेरो एकदमै विधामा अवश्य पनि पर्दैन, तर त्यसमा एउटा विशेष भूमिका भएको, त्यसमाथि पनि म आफ्नै पात्रको हिसाबमा चाहिँ नि उभ्याइएको कारणले गर्दाखेरि त्यसमा चाहिँ नि मलाई खेल्न इच्छुक लागेको पनि हो। र मेरी बासै अब नेपालमा जति दर्शकहरू हुनुहुन्छ, जनसमुदाय हुनुहुन्छ, असाध्यै मन पराएको सिरियल पनि हो उहाँहरूले।
हजुर हजुर।
र त्यो जनसमुदाय बीच पनि किन आफूलाई समावेश नगर्ने भन्ने हिसाबबाट पनि मैले सोचेँ। र अर्को त मूलभूत त अब त्यसमा कुनै हास्य पात्रको रूपमा भन्दा पनि म आफै आफ्नै चरित्रमा कलाकारकै रूपमा चाहिँ नि उभ्याइएको हुनाले पनि मलाई त्यसमा गर्न सजिलो पर्यो।
यो टेली श्रृङ्खलामा तपाईँलाई नेपाली दर्शकले कति श्रृङ्खलासम्म देख्न पाउनुहुन्छ त?
होइन, यसको अब खालि तीन भागमा चाहिँ नि मेरो विषयमा अलिकति कुराकानी हुने या म उपस्थित हुने चाहिँ सायद तीन भागमा हुन्छ होला, तीन भागसम्म मात्रै हुन्छ।
हजुर।
दुई भाग गइसक्यो, मलाई लाग्छ कि अब अन्तिम भाग बाँकी छ।
ए, अब अन्तिम भाग मात्रै दर्शकले हेर्न पाउनुहुन्छ मेरी भाषामा।
हो, अन्तिम भाग एउटा बाँकी छ।
यो प्रायःजसो सञ्चार माध्यमहरूबाट चाहिँ जिज्ञासाको विषयवस्तु पनि बनिरहेको छ। यहाँको यति लामो समय अवधिसम्म, यति लामो उमेरसम्म जुन विवाह भएको छैन, यो कुरालाई सबै सञ्चार माध्यमले सायद उठाएर उठाउँदै आएका छन्। हामी पनि यसबाट, यो जिज्ञासाबाट अछुत रहन सकेनौँ। यो विवाहको बारेमा र यो जीवन, समग्र मानवको जीवनको विषयमा परिभाषा दिनुपर्दा यहाँले कसरी दिनुहुन्छ, के भन्नुहुन्छ यस विषयमा?
अब विवाह भनेको अवश्य पनि अब यो एउटा सामाजिक मान्यता हो र हाम्रो सामाजिक मान्यता, हाम्रो परम्परा अनुसार चाहिँ नि अब कोही पनि व्यक्ति एउटा उमेरमा पुगेपछि या विशेष गरिकन अब आफ्नो जिम्मेवारी सम्हाल्न सक्ने भइसकेपछि अब बिहा गर्ने, घरजम बसाउने भन्ने कुराहरू चाहिँ एकदमै स्वाभाविक हिसाबमा चलिआइ नै रहन्छ। तर त्यही पनि अब त्यो स्वाभाविक हिसाबमा चलिआइरहन्छ भनेर सबैको जीवनमा त्यही किसिमले लागू हुनुपर्छ भन्ने पनि खासै छैन।
हजुर।
र आजको घडीसम्म आइपुग्दाखेरि विवाह भन्ने कुरा या स्त्री पुरुषको सम्बन्ध भन्ने कुराहरू चाहिँ यो एकदमै नितान्त व्यक्तिगत कुराहरू हो र हरेकले चाहिँ नि आफ्नो आफ्नो कोण, आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो समझदारी अनुसार चाहिँ नि उठाउनु पर्ने कदम हो। यसको चाहिँ नि कसैसँग अनुकरण पनि गर्न सकिँदैन र अरूको अनुभवलाई चाहिँ नि सँगालेर आफ्नो जीवनमा लागू गर्न पनि सकिँदैन। हरेकले आफ्नै कोणबाट, आफ्नै परिस्थितिबाट सोच्नुपर्ने हो।
हजुर।
मेरो मामलामा चाहिँ नि अब विवाह खासै अब सुरुमा मैले त्यति एकदमै विवाहको बारेमा व्यक्तिगत हिसाबमा धेरै प्रश्नहरू नै आए ममा कि विवाह नै आवश्यक छ त, कि घरजम नै आवश्यक छ त भन्ने किसिमको प्रश्नहरू पनि भनौँ न अघिल्लो दिनहरूमा नआएका होइनन्।
हजुर।
त्यसले गर्दाखेरि पनि अलिकति लम्ब्यो होला। र पछि गएर अब यो विवाह भन्ने कुरा जति ढिलो गर्यो झन्झन ढिलो पनि हुँदो रहेछ। फेरि यो मेरो व्यक्तिगत अनुभवमा चाहिँ नि एउटा उमेरमा झटचुट गरिहाल्यो भइहाल्यो भने भइ पनि हाल्दो रहेछ।
हजुर।
अलिकति लम्बाउँदै गयो भने झन्झन लम्बिने सम्भावनाहरू चाहिँ बढ्दै जाँदो रहेछ। किनकि समय अगाडि बढ्दै जाँदाखेरि अब जुन किसिमको प्रेसर विभिन्न घर परिवारको सदस्यहरूबाट आउँथ्यो, घर परिवारको सदस्यहरू पनि अब मेरो मुवा, जिजुमुवा, अब बुवाजुहरू हुनुहुन्थ्यो, उहाँहरू पनि अब बित्दै जानुभयो र त्यो दबाब दिने मान्छेहरूको पनि कमी हुँदै जान्छ। र त्यसले गर्दाखेरि अझ आफू चाहिँ एकदम स्वतन्त्र हिसाबले चाहिँ सोच्दै गइन्छ र विभिन्न किसिमबाट प्रेसर नआउँदाखेरि झन् झन् ढिलो पनि हुन जान्छ। अब त्यो मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ नि त्यही भएको छ। तर अब विवाह नै गर्दिनँ भनेर अवश्य पनि भन्दिनँ। अहिले त एउटा ठोस सोच पनि बनाइसकेको छु मैले र सायद अब एक वर्षभित्रमा चाहिँ नि विवाह हुन्छ पनि होला मेरो।
उसो भए हामीले अबको एक वर्षभित्रमा महानायक राजेश हमालको बिहे भएको देख्न पाउँछौँ त?
पाउनु हुनुहुन्छ होला। अब म यो निर्धक्क साथ किन भनिरहेको छु भने अब जोसँग बिहा गर्ने हो उसको सँग एक किसिमको चाहिँ नि भनौँ न सम्बन्ध पनि अगाडि बढिसकेको छ र अब दुइटैको कुरा मिलेको खण्डमा चाहिँ नि अवश्य पनि एक वर्षभित्रमा गर्छौँ।
यो जसरी नेपाली चलचित्र क्षेत्रका महानायकले यो चलचित्र क्षेत्रबाट पैसा कमाउनु भएको छ, यो पैसा विभिन्न अनाथ बालबालिकाहरूको लागि पनि खर्चनु भएको छ भनेर हामी सुन्नमा आएको छ, हामीले चाहिँ जानकारी पाएका छौँ। वास्तविकता के के हो, के के कुरामा यहाँले लगानी लगाउनु भएको छ, समाजसेवाको बाटोमा पनि यहाँ अगाडि बढ्नु भएको हो?
त्यस्तो लगानी भनेर एकदमै ठोस रूपमा होइन, म यसलाई एकदमै नितान्त व्यक्तिगत रूपमा पनि लिन्छु। मैले एकदमै कुनै एउटा संस्थागत हिसाबबाट एकदमै ठुलो योगदान खासै गरेको छैन, तर व्यक्तिगत हिसाबबाट यताकताहरू चाहिँ नि गर्छु र त्यसलाई चाहिँ म आफ्नो अब त्यसलाई एकदमै सार्वजनिक भन्दा पनि आफ्नो एउटा व्यक्तिगत पाटो पनि सम्झन्छु। र सामाजिक कार्य गर्न मलाई इच्छा पनि छ र अब चाँडै चाहिँ नि यसलाई अलिकति संस्थागत हिसाबबाट परिचालन गर्ने चाहिँ नि मनस्थिति पनि बनाइरहेको छु। तर अहिलेसम्म चाहिँ नि व्यक्तिगत हिसाबबाटै यदा कदा अब आफूमा आफ्नो सम्पर्कमा आइपरेको या कसै कहाँ जाँदाखेरि चाहिँ कुनै जानकारी पायो भने चाहिँ नि आफू मार्फत हुन्छ कि आफूले अरू अन्यहरू कसैलाई चिनाएर उनीहरूको मार्फत हुन्छ कि गर्ने प्रयास चाहिँ नि भइरहेको छ। तर यसलाई अलिकति संस्थागत हिसाबबाट लाने योजना चाहिँ नि छ ममा भविष्यमा।
भविष्यको लक्ष्य अन्त्यमा के राख्नु भएको छ यहाँले?
म त एउटा अब चलचित्रकर्मी नै हो, अब आजीवन चलचित्रैमै समर्पित हुन चाहन्छु। अब आजको दिनमा एज अ कलाकार भइरहेको छु, भोलिको दिनमा एज अ निर्देशक पनि हुन सक्छु। मेरो कार्य चाहिँ नि चलचित्र वरिपरि नै रहन्छ, तर त्यो बाहेक सामाजिक कार्यहरू या अन्यहरू कार्यहरू पनि अँगाल्न सकिन्छ।
नेपाली चलचित्र क्षेत्रका सुपरस्टार राजेश हमाललाई पाउनको निम्ति रेडियो लिस्ने आवाजको विचार मञ्च टोलीले जसरी लामो प्रतीक्षा र निकै मेहनत गर्नु पर्यो, त्यसै गरी अन्य जुनसुकै संचार माध्यम र संचारकर्मीले पनि राजेश हमाललाई पाउन त्यत्तिकै कठिन हुन्छ भन्ने कुरा सुनिन्छ नि।
गाह्रो भनेर अब त्यस्तो गाह्रो होइन, अब विशेष त अब म सुटिङमै असाध्यै नै व्यस्त हुन्छु र अर्को अब अलिकति कठिनाइ भएको छ नि, अब आज मोबाइलको जमानामा सबैको हात हातमा मोबाइल हुन्छ, मैले चाहिँ व्यक्तिगत हिसाबबाट चाहिँ नि आफ्नोसँग चाहिँ नि मोबाइल नम्बर खासै छैन, मेरो सहयोगीहरूसँग हुन्छ।
हजुर।
अब कहिले कहिले उनीहरू पनि टाढा हुन्छन् या कहिले म सुटिङमा व्यस्त हुन्छु, त्यसले गर्दाखेरि गाह्रो परेको हो।
हजुर हजुर।
तर अब यो यसलाई सजिलो गराउनको लागि चाहिँ नि अब हातैमा मोबाइल पनि बोक्नु पर्ला।
अन्त्यमा कार्यक्रम विचार मञ्च मार्फत हाम्रा श्रोता र तपाईँका दर्शक समक्ष केही भन्न चाहनुहुन्छ कि?
अब सर्वप्रथम त मलाई अत्यन्त नै खुसी लाग्यो तपाईँहरूको चाहिँ नि रेडियो मार्फत भनौँ न अप्रत्यक्ष रूपमा भए पनि अब आफ्नो श्रोताहरू या नेपाली चलचित्रका दर्शकहरूसँग केही भलाकुसारीहरू गर्न पाएँ, आफ्नो मनको कुराहरू राख्न पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर।
र जुन नेपाली चलचित्र प्रेमीहरू हुनुहुन्छ या तपाईँको श्रोताहरू हुनुहुन्छ, अब जुन स्नेह र माया उहाँहरूले चाहिँ नि नेपाली चलचित्रलाई या कलाकारलाई यतिका वर्ष देखाउँदै आउनुभएको छ र जुन स्थान, जुन हृदयको स्थानमा चाहिँ नि हामी जस्तो कलाकारहरूलाई राख्नुभएको छ, त्यो सम्बन्ध चाहिँ नि अझै बढ्दै जाओस्, त्यो अझ गहिरिँदै जाओस्। नेपाली चलचित्रहरूमा चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई सामना गरेर अझ परिष्कृत, अझ यहाँहरूको चाहिँ नि स्वाद अनुकूलको चलचित्रहरू पस्किने जमर्को हामी गर्ने नै छौँ। अब हाम्रो प्रयास कुनै बेला सफल होला, कुनै बेला विफल होला, तर प्रयास चाहिँ नि जारी छ, त्यही भन्न चाहन्छु। र माया स्नेह अझ गहिरिँदै जाओस्।
हवस् त राजेशजी, आफ्नो व्यस्त समयका बावजुद पनि महत्वपूर्ण समय दिएर आफ्ना विचारहरू राख्नु भएकोमा यहाँप्रति धेरै धेरै आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूले जुन मेरो अन्तर्वार्ता लिने जमर्को गर्नुभयो त्यसको लागि चाहिँ नि यहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली फिल्म क्षेत्रका हिरो राजेश हमाल। नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रम विचार मञ्चको समय यही पूरा भएको छ। आजको प्रस्तुतिको विषयमा तपाईँले केही भन्नु छ भने इमेल र फोन गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना हो gcarjun2043@gmail.com। Phone number 9847838007। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। साथमा आजका अतिथि राजेश हमाललाई पनि पुनः धन्यवाद दिँदै आजको कार्यक्रम विचार मञ्चबाट म अर्जुन जीसी बिदा हुन्छु। हस्त नमस्कार।
विचार मञ्च।
विचार मञ्च।
विचार मञ्च।